ओम नमः शिवाय, हर हर महादेव। नमस्कार, तपाईँ सबैलाई आजको नयाँ ब्लगमा स्वागत छ। र आज चाहिँ हामी सपरिवार मिलेर चाहिँ यहाँ नजिकैको काल भैरवनाथ मन्दिरको दर्शन गर्न आइरहेको छौँ हो। र मन्दिरभित्र अब हामी चाहिँ पहिले सुरु चाहिँ सबै मन्दिरको वरिपरि परिक्रमा गरिरहेको छौँ र एकदमै ठुलो एरियामा बनिएको मन्दिर रहेछ हो। धेरै समयदेखिको चाहिँ है यहाँ आउने चाहिँ मेरो इच्छा थियो र आजको दिन चाहिँ है यहाँ आउने है मौका पाएँ र हामी चाहिँ सबै मन्दिरको परिक्रमा गरिसकेर काल भैरवनाथको दर्शन गर्नु पाइरहेको छौँ। र यहाँ चाहिँ अब हामीले चाहिँ ऐनाबाटै दर्शन गर्नुपर्ने रहेछ है। स्त्री जातिलाई चाहिँ भित्र पस्नु निषेध रहेछ अनि पुरुषलाई मात्रै एलाउ रहेछ। र अहिले चाहिँ बाउ छोरा चाहिँ दर्शन गरेर निस्किसक्नुभयो। साथसाथै हामीले यहाँ सबै है अरू पनि मन्दिरको है भगवानहरूको दर्शन गर्दैछौँ र अब चाहिँ हामी शिवालयको दर्शन गर्नु गइरहेको छौँ। र मेरा छोराछोरीले चाहिँ दुईजनालाई नन्दीमा चाहिँ अब विस माग्दैछ है उनीहरूको हो। र यहाँ शिवालयमा चाहिँ हामी सबैलाई नै पस्नु एलाउ रहेछ। र अब चाहिँ हामी शिवालयमा पूजा गर्नु पसिरहेको छौँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। र हामी चाहिँ है यहाँ चाहिँ आज चाहिँ यस्तो राम्रो दिनमा आइपुगेछौँ कि यति धेरै लाइनमा पनि फसेनौँ हो। नत्र चाहिँ मैले चाहिँ यहाँ चाहिँ धेरै लाइनमा चाहिँ बस्नुपर्छ भन्ने सुनेको थियौँ र हामीले चाहिँ सजिलोसँगले चाहिँ यहाँ दर्शन गर्नु आउनु सक्यौँ है। पूजापाठ पनि राम्रोसँगले गर्नु पाइरहेको छौँ है, भिडभाडै छैन हो। र यहाँ चाहिँ मेरो चाहिँ भनौँ भने चाहिँ यो श्रावणदेखिको चाहिँ भाकल गरी आएको थिएँ यहाँ महादेवको दर्शन गर्न आउँछु भनिकन। र आइपुग्दा चाहिँ झन्डै दिवाली नै सकेर चाहिँ दर्शन गर्न आउनु पायौँ हो। अनि नानीहरू पनि अलिकति खुल्ला जग्गा भएर चाहिँ एकदमै खुसी छ है। साथसाथै यहाँ शिवालयकै छेउमा चाहिँ अब आधुनिक प्रकारले चाहिँ हनुमानजीको मन्दिर पनि बनाएको रहेछ हो। र शिवालयको दर्शन गरिसकेर चाहिँ हामीले हनुमानजीको मन्दिरको पनि दर्शन गर्ने मौका पायौँ। जय सियाराम, जय हनुमान। एकदमै ठुलो है भव्य रूपले चाहिँ बनिएको रहेछ यहाँ मन्दिर। र हनुमानजीको मन्दिरमा पनि सबै देवी देवताको चाहिँ है यहाँ स्ट्याचु है प्रतिमा राखेर चाहिँ पूजा गरिँदो रहेछ हो। अनि सार्वजनिक मन्दिरै सेम थियो तर बिचमा चाहिँ अब हनुमानजीको मन्दिर अनि वरिपरि चाहिँ सबै देवी देवताको चाहिँ प्रतिमाहरू रहेछ हो। र एकदमै I'm so blessed है आज चाहिँ हामी यहाँ शिवालय दर्शन गर्न आउनु भनेको थियो र सबै देवी देवताको दर्शन गर्ने मौका पायौँ हो। र एकदमै मन पनि एकदमै हर्षित भयो। यहाँ चाहिँ विठ्ठल रुक्मणी एकदमै मानिन्छ है, लक्ष्मी र विष्णु भगवान्कै रूप हुनुहुन्छ उहाँ हो। र हामीले हनुमानजीको मन्दिरको पनि सबै वरिपरि परिक्रमा गऱ्यौँ है, धेरै एकछिन बस्यौँ पनि। नानीहरूले हनुमान चालिसाको पाठ पनि गरियो हो। र अब बाहिर चाहिँ यहाँ नानीहरूलाई चाहिँ सानो है पार्क पनि रहेछ, खेल्ने जग्गा हो। नानीहरू एकदमै रमाइलो गरिरहेको छ। एकदमै पुणे सिटी बिचमा चाहिँ यस्तो मन्दिरमा आउँदा चाहिँ एकदमै कहाँ छु बाहिर नै आए जस्तो नै फिल भयो, एकदमै खुल्ला जग्गामा हो। धेरै रमाइलो गर्यो, नानीहरू पनि एकदमै खुसी हो। र महादेवको कृपाले चाहिँ आज चाहिँ हाम्रो दिन एकदमै शुभ रह्यो हो। र एकदमै ठुलो एरियामा चाहिँ यो मन्दिर रहेछ। मन्दिरको मुनि चाहिँ यहाँ खोला पनि रहेछ हो। र आजको चाहिँ हाम्रो चाहिँ डे चाहिँ एकदमै राम्रो बित्यो हो। र आशा राख्दछु तपाईँहरू सबैलाई पनि आजको यो भिडियो मन पर्यो भने है महादेवको कृपा तपाईँ हामीमा सदा सर्वदा बनिरहन् भनिकन आजको यो ब्लग यहीमा समाप्त गर्दैछु। Thank you so much.